टपकन छ, मोडल है। यो चाहिँ के छ भन्दा तिम्रो यो फङ्सन कीले चाहिँ के गर्दो रहेछ, चेन्ज गर्दो रहेछ है। यहाँको लेखेको मेन्यु टिल्ट एच सेट इडिएम छ नि, यसलाई फेरि चेन्ज गर्न के फङ्सन दबाऊ, चेन्ज हुन्छ। फङ्सन दबाएर चाहिँ तिम्रो के आउनुपर्छ भन्दा फङ्सनमा टिल्ट लेखेको आउनुपर्छ। के लेखेको? टिल्ट। टिल्टको तल के छ? सिधा तल हो, F2 छ भने यसलाई दबायो भने तिम्रो के आयो?
F2।
लेभलिङ सेन्ट्रिङवाला फङ्सन आयो क्या। बिचमा लेभलिङ सेन्ट्रिङ चेक गर्नु पऱ्यो भने के गर्नु पर्ने रहेछ? टिल्टमा गएर हेर्नु पर्दो रहेछ, बुझ्यो? प्रिज्ममा के हुन्छ भन्दा यहाँ इडिएम आयो नि, फङ्सनबाट चेन्ज हुन्छ, इडिएम आयो। इडिएममा चाहिँ तिम्रो मोड फाइन are यसलाई चलाउनु पर्दैन। यहाँ रिफ्लेक्टरमा एकचोटि गर्दा सिट आयो, अर्कोचोटि गर्दा यान प्रिज्म आयो हो, अर्कोचोटि गर्दा प्रिज्म आयो है। यसको अर्थ के हो भन्दा यान प्रिज्म भनेको नो प्रिज्म, प्रिज्म बिना नै पनि हामीले कसैलाई टार्गेट गरेर त्यसको भ्यालु निकाल्न सक्छौँ, बुझेको बुझेनौ? प्रिज्म भनेको के हो? प्रिजममा रिफ्लेक्टरमा चाहिँ हेर्छौ भने प्रिज्ममा राख्ने, अनि नन प्रिज्म त्यहाँ त्यसपछि सिट थियो। सिट भनेको जस्तै कुनै सिट फोइलहरू हुन्छ नि, मेटल सिट, पाताहरू, टिनको पाताहरू, तिनीहरूमा चाहिँ रिफ्लेक्ट गराउँछौ भने सिट राख्ने हो। हामीले गर्ने बेला एकदम एकुरेट भनेको प्रिज्ममै हुन्छ। अरू बेला यदि चाहिँ तिमी डाँडामा काँडामा तिम्रो त्यो डाँडाहरू तिनीहरू हेर्न सक्दैनौ नि त, चट्टानहरू हुन्छ नि त बाटोको सर्वे गर्दा, त्यो बेलामा मान्छेलाई चढाउने त ठाडो भिरमा चढाउनु क्रस सेक्सन त लिनुपर्छ चढाउने कुरो भन्दा त्यति बेला नन प्रिज्मेटिक हान्ने, बुझ्यो है? इडिएमको कुरो। दोस्रो काम के रहेछ हाम्रो? जब सिलेक्सन है। त्यो डाटा गएर कुन नाममा गएर बस्ने त, कुन फोल्डरमा गएर बस्ने भन्ने कुरो हो क्या, अरू केही होइन है। त्यसको लागि के गर, यहाँ यसरी नै यो स्केप दबाइराख्यो भने तिमीले चाहिँ यहाँ चाहिँ के आउँछ भन्दा तिमीलाई डाटा भन्ने आउँछ। डेटा पनि भन्छन् कसैले, डाटा पनि भन्छन्, बुझ्यौ? के भेटाउनु पऱ्यो? डाटा। लेख त्यहाँ डाटामा जानु पर्यो जब सिलेक्सनको लागि है। डाटामा गइसकेपछि के हुन्छ भन्दा जब हुन्छ, जबमा क्लिक गर्नु पऱ्यो। डाटा पछि के छ? जब। जबमा गएर जब सिलेक्सन गर्नु पऱ्यो है। जब चाहिँ के गर्नु पऱ्यो? जब सिलेक्सन गर्नु पऱ्यो। जब सिलेक्सनमा चाहिँ यहाँ चाहिँ के छ? यहाँ लिस्टहरू छ, एएवाई भनेर लेखेको छ, यहाँ जबको नाम हो, फोल्डरको नाम हो है। यसमा गएर माथि लिस्टमा गएर यसरी जब 1, जब 2, जब 3 यसरी सर्च गर्नु पऱ्यो के। कुन डाटा राख्ने त? अब अर्काले काम गरेको जब राखियो भने त्यही डेटा आउँछ हो। यहाँ 800 के 828 छ भनेको यो कसैले 828वटा सर्वे गरेछ यो नामभित्र। हामीले कुनवाला सर्च गर्ने त? जुनवाला खाली छ त्यहीवाला गर्ने। जस्तै मैले जब 32को वाला गर्नु छ भने जब 32 राख्ने, बुझ्यौ? यसलाई चाहिँ मैले के गरेँ? सिलेक्ट गर्ने। तल पनि के गर्ने? लिस्टमा जाने, जब 32 गर्ने है, अनि स्केप गर्ने। अब यसलाई चाहिँ के गर्न मिल्छ भन्दा जबलाई चाहिँ रिनेम गर्न पनि मिल्छ कि। जब 32 लेखेको तिमी झुक्किन्छौ भने यसलाई रिनेम गर्न पनि मिल्छ। त्यसको लागि चाहिँ जब डिटेलमा जानु पऱ्यो। केमा जानु पऱ्यो? जब डिटेल है। के गर्नको लागि? जबको नाम चेन्ज गर्नको लागि, जबको नाम चेन्ज गर्नको लागि जब डिटेलमा जाने। जब डिटेलमा गएपछि यी जब 32 लेखेको देख्यौ? जब 32 लेखेको देखियो यहाँ, उताबाट पनि देखिएको छ, हेर है नानी, तँ टोलाइछस् नि त। जब नेम छ, जब नेमलाई यसलाई चेन्ज गर्न मिल्छ के। यसलाई चाहिँ यहाँ ए लेखेको देख्यौ? यहाँ तिमी देख्यौ यहाँ ए लेखेको सबसे माथि? ए भन्यो भने अल्फाबेटहरू लेखिया छ भनेको। यो एलाई चाहिँ 1 2 3मा चेन्ज गर्नलाई सिफ्टले चेन्ज गर्छ। सानो एमा गयो, यो 1 2मा गयो, देख्यौ? चेन्ज भएको देख्यौ? देख्यौ देखेन? माथिपट्टि कसैले नदेखेको छ? 2081 ग्रुप ए लेख्नलाई मैले अङ्कमा लानु पऱ्यो, यसलाई सिफ्ट गरेँ 2081 हो, यसले सिफ्ट गरेँ। ग्रुप जी भनेको किप्याड मोबाइलमा थियो नि यो जी एकचोटि भयो, अनि अर्को चाहिँ आर 1 2 3 चोटि गरेपछि ओके भयो, ग्रुप ओके भयो। अब गएर जब सिलेक्सनमा हेर त त्यही लेखेको छ 2081 ग्रुप are GR मात्र लेखेको छु अहिले मैले। स्केप गरौँ। अब यसलाई नै ग्रुप ए पनि गर्ने भनेको थिएँ कि होइन, ग्रुप ए गर्ने भए जिआर ए देख्यौ भयो। यसलाई ओके गर्ने भने के चेन्ज हुनेछ? जब सिलेक्सनमा गएर पनि नाम त्यही चेन्ज हुन्छ। जब सिलेक्सन जान्ने हो। यसमा हेरौँ एकचोटि, यो अहिले चाहिँ फङ्सन कि चलेको छैन हो। फङ्सन कि कहिले काहीँ चलेन भने स्केप एकचोटि स्केप दबाउने। अनि तिमीले के पत्ता लगाउनु पऱ्यो? यहाँ कोअर्डिनेट लेखेको पत्ता लगाउनु पऱ्यो। ल लेख, कोअर्डिनेट लेखेको ठाउँमा जानु पऱ्यो है सर्वे गर्नको लागि। कोअर्डिनेटमा जाऊ, त्यसपछि ओसिसी ओरिएन्टेड भनेको लेख्यौ। ओसिसी भनेको मेसिन जहाँ छ त्यहीँ कुरो भयो है। यसलाई इन्टर गऱ्यो भने अब यसको कोअर्डिनेट हाल्ने हो क्या। यसको कोअर्डिनेट कति हाल्ने त? यसको कोअर्डिनेट भनेको आर्बिटरी हाल्न पनि मिल्छ, गुगल म्यापबाट हाल्न पनि मिल्छ। मैले त्यही भनेको थिएँ है। तर पनि तिमीले चाहिँ आर्बिटरी हाल्यौ भने पनि गुगल म्यापमा चाहिँ यसको कोअर्डिनेट कति दिएछ यो स्टेसनको, त्यति चाहिँ कोअर्डिनेट चाहिँ लेखिराख्ने कपीमा चाहिँ, बुझ्यो बुझेन? पछि चाहिँ के गर्नुपर्छ, ओभरल्याप गरेर चेक गर्नुपर्छ है।
त्यही भएर लेखिराख्ने। अहिले मैले चाहिँ कति यान ओ भनेको यान ओ नर्थिङ कति राख्छु मैले? 1000 राख्छु अहिलेलाई। तिमीहरूले नि 1000 लेख्ने, यान ओ 1000 लेख्ने। अरूको पनि स्टिङ पनि मैले के राख्छु? 1000 राख्छु। यो चाहिँ हाम्रो चाहिँ आरएल 400को वरपर छ, त्यही भएर मैले के नै राख्छु? 400 राख्छु। पोइन्ट नम्बर कति? 1 राख्छु। पोइन्ट नम्बर कति राख्छु? यसले चेन्ज हुन्छ है, पोइन्ट 1 राख्छु है। अब हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के हो त? एचआई छ, हेर त, एचआई यो लेखेको मार्क गरेको पोइन्टदेखि हो यहाँसम्म है, यो पोइन्टसम्म, बुझ्यो नि?
सर 57।
ठ्याक्क कति छ? 57 छ है। 1 पोइन्ट कति छ? 572। हेर्न मिल्छ। के छ? बिएस यानि बिएस एजेड छ, अर्को चाहिँ बिएस यानि बिएस एजेड भनेको चाहिँ तिम्रो चाहिँ यो बेरिङ लेख्ने हो है, ब्याक साइडको बेरिङ कति हो भनेर हो, बुझ्यो? ब्याक साइड भनेको जुन नोन पोइन्टको जसको चाहिँ बेरिङ अथवा चाहिँ हामीलाई के थाहा हुनुपर्छ, त्यसको पोइन्टको कोअर्डिनेट थाहा हुनुपर्छ। अर्को भनेको यानि जेड भनेको नर्थिङ अथवा इस्टिङ अथवा जेड चाहिँ थाहा छ भने चाहिँ बिएस यानि जेडमा पर्छ, बुझ्यो? सुरुमा दुईवटा मेथडमध्ये हामीले यदि बेरिङ हाल्यो भने केमा जानु पऱ्यो? बिएस एजेडमा जानु पऱ्यो हो। र बिएस एजेडमा जानुभन्दा पहिला के गर्नु पऱ्यो? नर्थतिर यसलाई साइड गर्नु पऱ्यो, बुझ्यौ? नर्थ केमा गर्छ? मोबाइलको कम्पास युज गर्ने अथवा कम्पास युज गर्ने, बुझ्यो? ल, मेरो के छ? नर्थ छ है। नर्थ चेन्ज भएपछि केमा जानु पऱ्यो? एजेडमा। एजेडमा गएर चाहिँ यहाँ एचएआर होरिजेन्टल एङ्गल कति हाल्ने त? 0 हाल्ने। कति गर्ने?
0।
0। अनि ओके गर्ने। अब भयो। मैले चाहिँ के गरेँ? मेसिन सेट गरेर भ्याएँ, बुझेको बुझेनौ? अब मैले अब्जर्भेसन गरेँ, यही डिरेक्सनमा मैले अब्जर्भेसन गरेँ, होरिजेन्टल नचलाइकन भयो भने स्टिङ बढ्छ कि बढ्दैन? आफै भन्न त स्टिङ बढ्छ कि बढ्दैन? हो, स्टिङ बढ्दैन। हामी इस्टतिर हेरेकै छैनौँ त। नर्थको लाइनमा चाहिँ सिधै वाइ एक्सिसमा हेर्दा वाइ एक्सिसको लाइनै लाइन गइयो भने एक्स एक्सिस बढ्छ?
बढ्दैन,
बढ्दैन हो। एक्स एक्सिस जति छ त्यति नै हुन्छ, वाइ एक्सिस मात्र बढ्छ, वाइ एक्सिसको लाइनमा अगाडि वा पछाडि जाँदा हो।
त्यति हुन्छ।
त्यही भएर नि हामीले नर्थिङ हेरेर यो डिरेक्सनमा हेऱ्यौँ भने मेरो स्टिङ बढ्दैन। एकचोटि चेक गरौँ, हामीले चेक गर्न मिल्छ है। यहाँ के के आएको छ? एउटा अब्जर्भेसन, एउटा ओसिसी ओरिएन्टेसन आएको छ नि। अब अब्जर्भेसन गर त, अब्जर्भेसन गरेर मेजर गर त। ल स्टप गर। हो, स्टप गर्ने बेला तिमीले के देख्यौ? यहाँ नर्थिङ कति भएको देख्यौ? उता आएर हेर न, अगाडि आएर नर्थिङ कति आएको देख्यौ?
1005.010।
1005.0010। स्टिङ बढेको छ? बढेको छैन। हामीले इस्ट हेरेका छौँ त? छँदै छैनौँ। त्यसपछि चाहिँ लेभल कति छ? जेड इलिभेसन
400.101।
हो, 401.1 हो। त्यसपछि HR 1.5 लेखेको देख्यौ भने त्यो रिफ्लेक्टरको हाइट हो के। अस्ति मैले के भनेको थिएँ? रिफ्लेक्टर तलबाट माथि रिफ्लेक्टरको हाइट चाहिँ त्यहीँ लेख्ने, 150 लेखेको अर्थ 1.5 मिटर हो, बुझ्यो बुझेन? रिफ्लेक्टरको हाइट हो थिएँ, 2 हालेँ हो। 2 हालेर चाहिँ के गरेँ? मेजर गरेँ। यी चेन्ज भयो कि भएन?
Yes sir.
Height चाहिँ चेन्ज भयो कि भएन? देख्यो कि देखेनौ?
भयो सर।
हो। एचआर चाहिँ कति ल्याउनु पर्छ? 1.5। अब कसरी फरक आउँदो रहेछ भन्ने कुरो देखियो नि है। एचआर जति छ त्यसको हाइट त्यति नै गर्ने। अब स्टप गर्ने। अब यसको चाहिँ आरएल भनेको ए योभन्दा त्यो चाहिँ 10 सेन्टी चाहिँ के छ, बढी छ, हाइटमा छ भनेर देखायो यसले मेसिनले। सम्मको सिधै डिस्टेन्स कति रहेछ? स्टिङ त बढेको छैन, नर्थिङ मात्र बढेको छ भने चाहिँ कति 5.01 मिटर रहेछ अरे। एकचोटि चेक गर त टेपले तिम्रो। 1मा सेभ थिएन, अब पोइन्ट नम्बर 2मा सेभ गरेर रेकर्ड गरिदेऊ। यो चाहिँ के गर्यो? अझ यसमा पोइन्ट नम्बर 2मा पनि के छ, मैले 2मा फेरि रेकर्ड गरेँ। पोइन्ट नम्बर 2मा सिडी भनेर छ, यहाँ हेर त, अलि तल डाउन गर्दा यसले अप डाउन हुन्छ है। अप गरेर यो तल डाउन आयो, सिडी छ नि, सिडी अर्थ चाहिँ कहाँको रिडिङ हो भन्न खोजेको। यो हामीले हेरेको नर्थतिर हो कि होइन? हो, नर्थको रिडिङ हो भने यहाँ चाहिँ के लेख, सजिलो हुन्छ है। बिएसले चाहिँ यो डिलिट हुन्छ, फङ्सनले चाहिँ के हुन्छ, सिफ्टले चेन्ज हुन्छ। भनेपछि हामीले यसलाई के भने, के लेखेँ मैले, नर्थ यान ओ पख यान यता जाम हो, यता गए आर
यो के NOU के यिनीहरू।
टी एच हो, ओके गऱ्यो। यो चाहिँ के भयो, तलपट्टि हेर त, पोइन्ट नम्बर 2मा चाहिँ के भनेर सेभ हुन्छ, यो गरेर एकचोटि पोइन्ट नम्बर 2मा एड गरिदियो, यस गरिदियो, रिराइट भयो क्या, बुझ्यौ? स्किप गर। पोइन्ट नम्बर 2मा अब जहाँको अब्जर्भेसन लिए पनि तिम्रो के आउँछ, त्यहीँको कोअर्डिनेट आउँछ। ल त्यसलाई कोही ल राख त।